नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई। आज चाहिँ हामी सबैजना जयकुमार काका, रिता र रितम अनि म गरी तिनजनाले सागहरू छर्ने अनि आज चाहिँ पानी उता मुहानमा सफा गर्न आएको थियो उता गाउँबाट। पानी पनि बिग्रेको छ, पानी बनाउँछौँ। यस्तै यस्तै के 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 काम गर्दैछौँ है मित्रहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। घाँसहरू काट्ने के के गर्ने? घाँस काटेर साग छर्नु?
हेर न, खोइ तुतुले चल्लाले चारो दिउँ वाच। लु म चारो लिएर आउँछु वाच। हस् भन न, हाई हाई गर्देऊ न, हाई भन।
ओइ किन रोको?
दिया त निदै गएछ। कुन त ख्यासले ख्यासे भन्यो त के भन्यो? एकछिन यस ख्यासा ख्यासा गरेर के बनाउँदै थियो।
यहाँ चुचुले चारो दिएको अहिले खाँदैछ नि चुचुहरूले नि।
तल हाल मलाई दुईटा।
चुचुले चारो खाँदैछ।
यहाँ चारो खा न। मेरो
घाँस काट्नु
ल
कोदाली लिएर आउनु।
लिएर आउँछु, पनि लिएर आउँदैन त नि।
कुबिन्डो के गर्नु नि? उँधो त होइन, तल्लो छेउबाट त काट्दै काट्दै ल्याउँ कि काका? यो कुबिन्डो भएर अब यता पल्टायो उता पल्टायो, बिस्तारै घाँस काटौँ होला हौ।
यहाँ साग छर्ने अरे त।
ए यहाँ
घाँस ल्याउँछ त, तलतिर काट्दै हुन्छ नि त। साग छर्ने भनेर पो त यहाँ त, न त के हुन्छ के नलाएको पन्जा।
ए पन्जा त लगाउनु थियो
यस्तो भए सर्को भर्ती हुन्छ।
कोही बेला है। यो मुनिको त मजाले काट्यो मलाई छ, अस्ति त काबु भयो पल्लोमा त,
किन
खन्नु साह्रो गाह्रो हुँदो रहेछ कि।
फेरि कोदाली छ उस्तै
पानी नै निकाल्नु नि। उफ काटिएछु।
खोइ के
काट्नु त ठिकै हो, तान्नु पो काट्नु जस्तो गाह्रो है।
हान्नु त भाइ कहाँ हो यसको पहाड त।
केले काटेको नि कोही कोही त, के केले काटेको नि
के चाहिँ
मुन्टा कुबिन्डोको
के गर्नु के
ए टिपेको त्यस्तो हुन्छ को।
यो त फुट छुटेको नि।
के दिइराखेको?
के पनि
टोक्दैछ। यो चाहिँ के को भयो? गाजरको हो। कत्रो फल होला त यस्तो हुर्किएको त। कताबाट आएको छु? बसी गर न नानी। यो कहाँबाट?
अथवा यसको मेसो यसो यो त यस्तो काम त अप्ठ्यारो जस्तो। मेसो भन्ने चाहिँ तलदेखि आउँछ कि मेसो दियो। भयो।
एकदम। आजको हजुर हजुर।
नानी कहाँ गएको?
हँ?
यस्तो हुन्छ मुलाको। यहाँ हुँदैन, यहाँदेखि धर्छु। ए तल भयो नास्नु
हुन्छ। बा ढुक्कुर आएर नखाइहाल्छ त।
खाँदैन, बाक्लो भयो तर
हुन्छ, पछि छोड्दैन।
माथि भित्रतिर हाल्नु उता त्यो मल भएको थियो, पछि मल आउँछ उतातिर मजाले हाल्नु। त्यतातिर लागेको छ। भयो भयो भयो, अब चाहिँ हुन्छ। निकाल्छिले रोप्नु ओपन हात हो म
हुन्छ कि हुँदैन नि मुलाको बिउ चाहिँ? मुलेको बिउ
लाउनु नि ठक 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 यस्तो रोप्नुपर्छ नि मुलाको लाउँदै यता यता चाहिँ हुन्थ्यो। ओपन हातले रोप्नु भने खुवाउँदा ल्याउँछ त्यसै सबै।
उकालो त पिन्जिन लाउनै पर्यो। अन्त इस्कुस चाहिँ भएन रहेछ हौ।
पछि साट्नुको।
के?
उता पनि छेउतिर खन्नु, उता पनि छेउ छेउ छेउमा लानु थपिस। मसला ससला यहाँ सबै आयो।
कस्तो चिलायो।
केले खायो भने कोदालो टिकी लानु।
ल हेर्छु कि म यो त एक मल झारेर कुवामाथि माटो छर्दा छर्नु।
मल यो रोप्ने रोप्ने त्यो झारेको मात्रै निकाल्दा हुन्छ मल। कस्तो कस्तो
ढिलो खाएर।
खुकुरी बोक्नुमा पनि
किन एउटा पनि
पानी बनाउँछौँ है, पानी आएन है।
पानी छैन। अझ सफा गरेको आज एकदम राम्रो हुन्छ पानी।
ल हिँड्नु न,
यो कराई त।
बस्दै गर ल। ल हामी पानी बनाएर आउँछौँ ल।
बाई गर न, हस् भन।
खै यो अगाडिको उमा नि हेरौँ ल खुस्काएर।
यहाँ
अँ माथि जोडिदियो होला कि बा, उँभो सफा गर्दाखेरि निकालो, त्यहाँबाट पछि लगाइदिएको होला, भएन होला।
यहाँ पनि काँटी छ होला त।
काँटी खोल्नुपर्छ। अच्छा गेटिस गेटिस।
ठुलो गाउँले पनि यस्तो गाडी लगेको रहेछ हौ।
ए
हेर्ने ठाउँ अलिकति यसो निकै रहेछ हौ।
उकालो उकालो
उकालो नि
निकै नै छ नि। निकै फाँडेको छ नि, पाक्ला कुदिरहेछ नि त।
यति त हो, तलतिर छ नि। यत्रो घर घर पुग्यो नि। यहाँ मारेको रहेछ छ नि त।
पानी पनि छैन त, के को अब खोल्साको
पानी त कता गएको छ नि के
के गर ए खोलेर बनाएको छौ नि।
खोलेछ पानी उँधो सबै गयो नि। पानी सुक्दो रहेछ है, तलको पाइपले तान्दैछ नि।
हो त्यतिकै बोक्नु नि, तल्लोमा थापेर लैजाउँ ल।
किन
तल्लोमा ओभरफ्लो निकास भएकोमा
ओभरफ्लो आउँदैछ होला र
झर्दैछ त तल्लो ट्याङ्कीमा।
यहाँ चाहिँ गएन, छैन, आउँदैन, तलतिर लागेको छ कि।
त्यतिकै हो।
त्यति उपभोक्ताले अहिले पानी खा। यो धारा यो उसको खोल्साको पानी ओभरफ्लोको पनि पानी
चाबी छ कि छैन पर ढोकामा हेर्नु त। ए जाँदैछ नि,
परको पाइप पो त कहाँ
परको पाइप पनि ल्याउनुपर्छ। फुस्काउनु भयो
आफै खिचेको छ। यो माथि पनि पानी छैन है, ऊ ट्याङ्कीमा
कहाँ? मूल ट्याङ्कीमा
माथि के ट्याङ्कीमा यही झरेको छैन नि।
निकै नै छ नि, यो पल्लोबाट पनि जाँदैछ नि, योबाट पनि ऊ ओभरफ्लो बाहिरै गएको हो।
त्यो चाहिँ कता
त्यो केले टाल्नु हो?
अलिक उ गर न, त्यो कलसको गएर अलिक दुई फेक भन न, दुई फेक त्यसरी अलिक तल तल माथि ल
यहाँ ढुङ्गाले खिचेर हान्नुपर्छ हौ।
माथि माथि भरेर जानु भएन।
भरेर जानु त जाँदैछ। जाउँ त हेरौँ तल्लोमा पानी आयो कि होइन। उ गऱ्यो क्या माथिको त ट्याङ्कीको नि त्यो पाइप यता हुँदो ल्याएको छ नि, त्यो सबै निकाली पठायो क्या।
छैन भनेर
यहाँ खुस्काएको रहेछ खै।
आएन त पानी। के भएको पछि यो खोल्सा सुक्छ सुक्दैन माथि यहाँदेखि तान्नु
सुक्दैन।
हँ? ए के गरेको भुकु? पानी आयो? ए नि कहाँ खेलाएको त नि? घाम मजाले लाग्यो है। पानी मात्रै खेला न केटा।
फेरि पानी खेल्न आउँदैछु भए म त चुट्टै फेरि।
ल आउनु आउनु, यता आउनु लु। मामुले पानीमा खेल्नु दिएन।
रिदम पक्कै म लट्ठी लिएर आउँछु।
यहाँ मान्छे जापान।
पानीमा नखेल्नु है नानी।
यसले खै यो किताब खै खै कपी ऊ त्यतिले त यो पढ्ने। लगाइहालेको तर ओभर फुल पानीमा थापिराखेको।
बनाउनु पर्छ पछि।
चाउचाउ त के है? बिजको
ए नानी एकछिन
चाउचाउभन्दा थुक्पा खानु बेस्ट हो नि।
चाउचाउ त यो दुई
छोरा यहाँ आऊ त, सुलु फेर्नुपर्छ अनि पानीमा खेलेर चिसो न
अस्ति मैले रुनु चाहिँ कहाँदेखि गएछ? ए लु भयो भयो भयो, अब चाउ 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 देऊ भाइलाई, चाउ चाउ देऊ, चाउ चाउ भाइलाई पहिलो देऊ।
नि छोरालाई
लु खा, लु खा आम्मा है।
रुँदैछ नि।
ल यहाँ छ, यहाँ छ।
खान्छु। भोजन कहाँनिर बस्छ?
माथि नै।
यहाँ। ए म त खानु पाउँदिनँ रहेछ। बस्नु खुट्टा ल ल के यहाँ बाबा बस्नुहुन्छ क्या? म यसो खानु न।
खोर्सानी पो बजाउनु पऱ्यो भने।
त्यो पानीमा ढुङ्गाको थियो त्यो नि।
त्यही त तारेको त। भयो।
खेरिङ यता।
आयो होला भित्र नि तान्दै गर्दै कति बसेको थियो। खोर्सानी त खोर्सानी।
ढुङ्गाले।
खाजा खाइसक्यो। अब चाहिँ भिडियोबाट बिदा मागिँदैछ है मित्रहरू। हाम्रो भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र लाइक सेयर पनि गरिदिनु होला भन्दै सब्सक्राइब पनि गरिदिनुहोस्। हस् त आजलाई चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु। बाई।